नेपालको टप सङ्गीतकार होइन, तर उहाँहरूले चाहिँ त्यो चाहेर पनि हाम्रो नेपाल ज्यूको जस्तो चाहिँ त्यो भोकल नआउँदो रहेछ कि, तैपनि म कोसिस गरौँला। तर एकदम आतुरमा चाहिँ गजल सुनाउने आतुरमा छु होइन। म तीमध्ये सुनाउँला मेरो कम्पोजिसन गीतहरू आउँदैछ। एउटा थोरै मुक्तक जोड्न चाहन्छु। सरको कुरा उठाउनु भएको छ हाम्रो विश्वास सरले, त्यही तपाईँकै पछि म पनि चाहिँ लाग्दैछु। गल्लीभित्र पनि ठुला ठुला चोक छ सहरमा, गल्लीभित्र पनि ठुला ठुला चोक छ सहरमा, नभए केही छैन पैसा भए सब थोक छ सहरमा। संविधान बनाउनु रे ठाउँ ठाउँमा पड्काउँछन् बारुद, संविधान बनाउनु रे ठाउँ ठाउँमा पड्काउँछन् बारुद, बाँचिन्छ या मरिन्छ असीम शोक छ सहरमा। गल्लीभित्र पनि ठुला ठुला चोक छ सहरमा, नभए केही छैन पैसा भए सब थोक छ सहरमा। यो चाहिँ एउटा मुक्तक पेस गरेँ। जिन्दगी अत्यन्तै प्यारो लाग्छ, जिन्दगी विषयमा गजल सेयर गर्न चाहन्छु, वाचन गर्न अनुमति चाहन्छु। जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। सफलता सबैले चाहन्छन्, पक्कै पनि हामी पनि साहित्य सङ्गीतमा सफलताकै निम्ति यसरी चाहिँ दौडिरहेका छौँ। जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फुल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन। जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। आँसु झर्छ नयनबाट तुफान चल्छ जीवनमा, आँसु झर्छ नयनबाट तुफान चल्छ जीवनमा। प्रिय मित्र नयनजीको नामलाई सापट लेखेर
केही छैन।
आँसु झर्छ नयनबाट तुफान चल्छ जीवनमा, संसारमा त्यस्तो चिज छैन जहाँ कुनै खोट छैन। जिन्दगी सफल हुन जहाँ पीडा र चोट छैन। चिल्ला कुरा फस्ता नारा, चिल्ला कुरा फस्ता नारा, स्वार्थ सिद्ध लक्ष्य हुँदा, चिल्ला कुरा फस्ता नारा, स्वार्थ सिद्ध लक्ष्य हुँदा, नेता कहिल्यै विजेता हुन्न जहाँ जनताको भोट छैन। जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। हाम्रो चाहिँ अब रोशन सरहरू एकदम चाहिँ राजनीतिमा चाहिँ अब लागिराख्नु भएको छ, यो पनि महसुस गर्नुहोला, म चाहिँ आग्रह थोरै होइन। दौरा सुरुवाल अनि ढाका टोपी भेष नेपालीको, दौरा सुरुवाल अनि ढाका टोपी भेष नेपालीको, मेरो त छैन तैपनि नेपालीको भेष, भेष नेपालीको पूर्ण हुन्न पहिरन त्यो जहाँ कोट छैन। जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। अन्तिम शेर छ। पैसाले जन्माएन मान्छे, पैसाले जन्माएन मान्छे, मान्छे त आमा बुवाले जन्माएको त होइन। पैसाले जन्माएन मान्छे, मान्छेले बनाएको पैसा, पैसाले जन्माएन मान्छे, मान्छेले बनाएको पैसा, तर बाँच्दैन मान्छे, तर बाँच्दैनन् मान्छे जहाँ पैसाको नोट छैन। जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। फुल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन। धन्यवाद।
वाह वाह वाह।
कार्यक्रम चल्दै गर्दा म चाहिँ बिदा मागेँ, अनुमति माग्दै लागेँ।
म चाहिँ बसी बसी सुनाउनु खोजेँ ल। एउटा छोटो छोटो गजल छ।
अघि पनि कहाँ उठेर सुनाउनु भएको थियो र बसेरै सुनाउनु, अहिले बसेर सुनाउनु।
होइन, सभापति अहिले बसेरै बोल्छन् है।
होइन, ढाडको समस्या पनि हुनसक्छ भनेर सम्झ्यौँ न।
मेरो
होइन, बट the jokes होइन।
यसरी सुरु हुन्छ। सकुनी हाँसोको राज बुझ्दैछु,
के हो यो त? हामीले अघिको हाँसोलाई दिएको कि के हो?
त्यो संयोग मात्र हुनेछ। सकुनी हाँसोको राज बुझ्दैछु, गोहीको आँसुको राज बुझ्दैछु, किन दियौ दिल पहिलो भेटमै मलाई, किन दियौ दिल पहिलो भेटमै मलाई, छोडेको नासोको राज बुझ्दैछु, सकुनी हाँसोको राज बुझ्दैछु, गोहीको आँसुको राज बुझ्दैछु। हाँस्दा हाँस्दै मानिस कसरी मर्छ, हाँस्दा हाँस्दै मानिस कसरी मर्छ, गलाको पासोको राज बुझ्दैछु, किन दियौ दिल पहिलो भेटमै मलाई, छोडेको नासोको राज बुझ्दैछु, सकुनी हाँसोको राज बुझ्दैछु, गोहीको आँसुको राज बुझ्दैछु। काम धन्दा सारा छोडी पछि लाग्ने, काम धन्दा सारा छोडी पछि लाग्ने, दुनियाँको चासोको राज बुझ्दैछु, सकुनी हाँसोको राज बुझ्दैछु, गोहीको आँसुको राज बुझ्दैछु। धन्यवाद।
सानो मुक्तक सुनाउन चाहन्छु पहिला। यहाँ कामभन्दा नाम ठुलो छ, यहाँ कामभन्दा नाम ठुलो छ, महँगीले ढाड सेकायो दाम ठुलो छ। यहाँ कामभन्दा नाम ठुलो छ, महँगीले ढाड सेकायो दाम ठुलो छ। सुन्दर यो सहर भताभुङ्ग जताततै, सुन्दर यो सहर भताभुङ्ग जताततै, मान्छेभन्दा सडकमा जाम ठुलो छ।
ठिक छ।
अघि पहिलोचोटि नै मेरो परिचय बिर्सिए जस्तो लाग्यो, त्यसैले मेरो नाम विशान्त कुमार तामाङ, घर रामेछाप। मलाई साथीहरूले क्षितिज भनेर चिन्छ। वर्ष र म थोरै गजल सुनाउनतर्फ जान्छु। दूर छ जीवनयात्रा रोक्न खोज्दैछौ, दूर छ जीवनयात्रा रोक्न खोज्दैछौ, चिरिएकै घाउमा किन टोक्न खोज्दैछौ। दूर छ जीवनयात्रा रोक्न खोज्दैछौ। खुलाइसक्यौ अतीतका ती पोलहरू सबै, खुलाइसक्यौ अतीतका ती पोलहरू सबै, अझै बेइज्जत गर्न मेरो खोक्न खोज्दैछौ, चिरिएको घाउमै किन टोक्न खोज्दैछौ। सुनचाँदी त होइन माया र कुनै खेल पनि होइन माया, सुनचाँदी त होइन माया र कुनै खेल पनि होइन माया, तर पनि तराजुमा जोख्न खोज्दैछौ, चिरिएकै घाउमा किन टोक्न खोज्दैछौ। तिमीलाई नै थाहा छ माया गर्दिन म, तिमीलाई नै थाहा छ माया गर्दिन म, बिना कारण तनाव किन बोक्न खोज्दैछौ, चिरिएकै घाउमा किन टोक्न खोज्दैछौ। लास्ट फर्किँदैनन् खोला, फर्किँदैनन् खोला फेरि बगिसकेपछि, फर्किँदैनन् खोला फेरि बगिसकेपछि, सम्हाल तिम्रो जवानी पोख्न खोज्दैछौ, चिरिएकै घाउमा किन टोक्न खोज्दैछौ।
म यहाँ मुक्त भन्छु है, छोरीहरूलाई डोमिनेट गरेको छ, सरी। तैपनि कसै कसैको
एउटा मैले यहाँबाट एउटा अनुरोध पनि गरेँ, कमसेकम हाम्रो के अरे हाम्रो तकमे त्यसको एउटा अभिनय पनि सशक्त रूपमा जाओस् भन्ने हामी सबैको इच्छा छ होइन, त्यही भएर त्यो पनि मैले अनुरोध गरेँ एकमुष्ट रूपमा।
त्यो चाहिँ कुनै दिन हुने नै छ।
आजै हुँदा चाहिँ कसो होला अरे क्या फेरि
अहिले टाइम अलिक थोर छ कि म मुक्तक मात्रै भन्छु ल।
है, हस्
विजय दाइले पूर्ण विश्वास गर्दा हुन्छ।
है, त्यसै नाम त्यसरी बिबीबाट उठ्यो त त्यसो पऱ्यो
मुक्तक भन्छु है, डोमिनेट गरेको छ चेलीहरूलाई, सरी, तर कसैको चाहिँ तालै त्यस्तै छ।
हुन्छ के अरे हो के अरे।
श्रृङ्गार पटार बाक्लिँदैछ राति बेग्लै पाराको, श्रृङ्गार पटार बाक्लिँदैछ राति बेग्लै पाराको, ठिटाहरूको लस्कर ताती बेग्लै पाराको। नसुनियोस् भोलिका दिन यस्तै यस्तै गीतहरू, नसुनियोस् भोलिका दिन यस्तै यस्तै गीतहरू, बिहे नगरी घोर्ले नाति बेग्लै पाराको, श्रृङ्गार पटार बाक्लिँदैछ राति बेग्लै पाराको।